शिक्षा क्षेत्रमा ठूलो हलचल, विश्वविद्यालय सुधारको लागि अध्यादेश, पदाधिकारीहरू हटाउने अधिकार सरकारलाई। प्रधानमन्त्री बालेन्द्र शाहले चाले यस्तो कदम, यसबारे पुरै जानकारी। अल्पत्र परेका निर्माण पुलमा सांसद पटेलको कडाई, समयमै काम नगरे ठेक्का रद्द गरिदिने दिए यस्तो चेतावनी। विपक्ष दलपछि सुदन गुरुङ प्रकरण संसदमा संसदीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार। अन्तत पूर्व गृहमन्त्री सुदन गुरुङले चाले यस्तो कदम। राष्ट्रिय स्वतन्त्र पार्टीको जिगिर प्रक्रियामा जाँदा काम गर्न ढिलो हुने भएकाले अध्यादेश ल्याइएको हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। रवि लामिछानेले भने सरकारले कसैलाई घरबारविहीन हुन दिँदैन, अनावश्यक राजनीतिकरण नगर्नुहोस् भन्दै रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। अध्यादेशबारे रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। पार्टी फुटाउन ल्याइएको होइन, विगतका गलत नियुक्ति सच्याउनु पर्नेछ भन्दै रवि लामिछाने। अब अध्यक्ष छोडे पनि पलायन हुन्न, देशमा एउटा ठुलो उथलपुथल ल्याउने मन छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। सरकारलाई गगन कुमार थापाको यस्तो चेतावनी, यस्तै रवैया देखाइरहेको खण्डमा भोलिको दिनमा सरकार निकै नै अप्ठ्यारोमा पर्नेछ भन्दै गगन कुमार थापा। र समस्याग्रस्त सहकारीको बचत फिर्ता र ऋण असुलीको काम एकैसाथ अगाडि बढाउँदै सहकारी मन्त्री आज सहकारी मन्त्रीले गरिन् यस्तो कुरा सार्वजनिक। अन्तत सहकारीका पीडितहरूले आफ्नो बचत रकम यसरी फिर्ता पाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत अध्यादेशबारे रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन् भने जुन कुराले अहिले नेपालको राजनीतिमा निकै नै ठुलो हंगामा मचिएको छ भने रवि लामिछानेले पार्टी फुटाउन ल्याइएको अध्यादेश छैन, विगतका नियुक्ति सच्याउनु पर्ने रहेको छ, त्यस कारणले गर्दा पनि अध्यादेश ल्याएका हौं भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले धमाधम ल्याइरहेका अध्यादेशको बचाउ गरेका छन् भने हिजो पार्टी संसदीय दलको औपचारिक बैठकमा बोल्दै उनले विगतमा भएका गलत नियुक्ति नसच्याएसम्म नेपाली जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा नहुने उनले बताएका हुन्। सरकारले चालेको कदम कानुनी दायरामा बसेर गरिएको अभ्यास नै भएको रवि लामिछानेले बताएका छन् भने त्यस्तै उनले भने पहिलो अध्यादेश दल फुटाउने वा विपक्षलाई थुन्न ल्याउने अभ्यास थियो। अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारको लागि हो। कदम कानुनी दायरामा बसेर गरिँदै आइरहेको अभ्यास हो उनले बताएका छन्। त्यस्तै रवि लामिछानेले कानुनी राजनीतिक व्यवहार र लोकतान्त्रिक पद्धतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर रहेको बताएका छन् भने यसको सूचक संसदीय समिति प्रमुख प्रतिपक्षले एक वचन माग नगर्दा पनि दिएको अभ्यासले पनि देखाउने टिप्पणी समेत उनले गरेका छन्। त्यस्तै रवि लामिछानेले भने विगतमा प्रधानमन्त्रीकै पार्टीको सांसद लेखा समिति सभापति बनेको धेरै उदाहरण रहेको छ। हामी त्यो सच्याउन चाहन्छौँ, इमान्दार भएर हामी अगाडि बढ्न चाहन्छौँ, देश परिवर्तन गरेरै छोड्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू अन्तत रवि लामिछानेले भने सरकारले कसैलाई पनि घर बाहर बिन हुन दिँदैन, अनावश्यक राजनीतिकरण नगर्नुहोस् भन्दै आज रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीहरूलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको बताएका छन् भने हिजो बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै रवि लामिछानेले सरकारले सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन र व्यवस्थापनको काम जिम्मेवार भएर गइरहेको उनले बताएका छन्। त्यस्तै उनले भने कतै कुनै थप सजगता आवश्यक रहेको छ भने ध्यान आकर्षण गराउन अनुरोध गरेका छन् भने ढलको छेउमा बाढीको छेउमा बस्न बाध्य नेपाली नागरिकहरूको सुरक्षित व्यवस्थापनबारे चिन्ता रहेको छ, सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो उनले बताएका छन्। देशभरि रहेको यस्तो समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र काम गरिने समेत रवि लामिछानेले बताएका छन् भने त्यस्तै उनले भने यो क्रममा सरकारले कसैलाई घरबार विहीन बनाउने छैन, सरकारले घरबार विहीन सबै नेपाली नागरिकहरूको गाँसबास कपास र रोजगारीको अवसरबारे जिम्मेवारी लिन्छ उनले बताएका छन्। सरकारले कोही सुकुम्बासीहरूलाई घरबार विहीन हुन दिँदैन, आवश्यक समन्वयनका लागि सुझाव स्वागत योग्य छ, तर अनावश्यक राजनीतिकरण गर्नु हुँदैन। कसैलाई बाढीको जोखिम र ढलको छेउमा बस्न बाध्य बनाएर भोट ब्याङ्कको राजनीति गर्नु गलत रहेको उनले बताएका छन्। दर्शकबिनहरू अन्तत शिक्षा क्षेत्रमा निकै नै ठूलो हलचल मचिएको छ भने विश्वविद्यालय सुधारको लागि अध्यादेश पदाधिकारी हटाउने अधिकार सरकारको हातमा रहे लगत्तै अहिले यो विषय भने निकै नै चर्चित बनेको छ। सरकारले विश्वविद्यालय सुधारको नाममा महत्त्वपूर्ण कदम चाल्ने तयारी गरेको छ भने राष्ट्रपति कार्यालयमा सिफारिस गरिएका केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत विश्वविद्यालयका पदाधिकारीहरूलाई हटाउने अधिकार सरकारलाई दिने प्रस्ताव अघि सारिएको जानकारी प्राप्त भएको छ। अध्यादेशमा हाल कायम रहेका उपकुलपति, रेक्टर र रजिस्ट्रारहरूको 4 वर्षे कार्यकाल सम्बन्धी स्पष्ट व्यवस्था हटाउने प्रस्ताव गरिएको छ भने यसले कार्यकालको निश्चित अवधि नहुने र सरकारको निर्णय अनुसार जुनसुकै बेला पदाधिकारी हटाउन सकिने अवस्था सिर्जना हुने देखिएको छ। नेपालमा हाल 18 वटा विश्वविद्यालय सञ्चालनमा रहेका छन् भने जहाँ पदाधिकारी नियुक्तमा लामो समयदेखि राजनीतिक हस्तक्षेपको आरोप लाग्दै आएको छ। सरकारले अब मेरिटका आधारमा नियुक्त गर्ने दावी गरेको छ भने सत्तारूढ दलले विश्वविद्यालयलाई राजनीतिक प्रभावबाट मुक्त गर्दै प्रतिबद्धता जनाएको सन्दर्भमा यो कदमलाई सुधारको प्रयासका रूपमा अहिले हेरिएको छ। तर यसले विश्वविद्यालयको स्वतन्त्रतामाथि असर पर्ने भन्दै नयाँ बहस सुरु हुने देखिएको छ भने सरकारले भने शैक्षिक स्वतन्त्रतामाथि कुनै पनि असर नपर्ने जानकारी गराएको छ। दर्शकबिनहरू, अल्पत्र पुल निर्माणमा सांसद पटेलको कडाई, समयमै काम नगरे ठेक्का रद्द गरिदिने दिए यस्तो चेतावनी। यो सँगै अहिले ठेकदारहरू भने निकै चिन्तित बनेका छन्। रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रविन्द्र पटेल धीरजले वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका पुल निर्माण कार्यप्रति कडा असन्तुष्टि जनाउँदै समयमै काम नगर्ने निर्माण कम्पनीमाथि ठेक्का रद्द सहित कारवाही गर्ने चेतावनी दिएका छन् भने यो सँगै नेपाली कंग्रेस, नेकपा एमाले लगायत अन्य पुराना दलहरूको सेटिङ भने हताभङ्ग हुने देखिएको छ। हिजो आफ्नो निर्वाचन क्षेत्रमा रहेका दर्जनौंभन्दा बढी अधुरा पुलहरूको स्थलगत निरीक्षण गर्दै उनले सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका अधिकारी, निर्माण व्यवसायी तथा स्थानीयसँग संयुक्त अनुगमन गरेका थिए भने निरीक्षणपछि उनले अब बहाना होइन परिणाम चाहिन्छ भन्दै तोकिएको समय सीमा नमान्ने कम्पनीहरूमाथि कडा कदम चाल्ने स्पष्ट पारेका छन्। वर्षायाममा पुल अभावका कारण स्थानीयले ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै उनले ढिला सुस्तीलाई नेपाली जनताको ज्यानसँग खेलवाडको संज्ञा दिएका छन् भने साथै विकास योजनामा हुने अनियमिततामा कमिसन प्रथा र राजनीतिक पहुँचका आधारमा ठेक्का वितरण हुने प्रवृत्तिप्रति पनि उनले कडा टिप्पणी गरेका छन्। जिल्लाका अधिकांश पुल आयोजना समयमै सम्पन्न हुन नसक्दा विकास निर्माणमा प्रभावित भएको छ। केही पुलहरू 2073 सालदेखि निर्माणाधीन भए पनि हालसम्म आधा पनि काम सम्पन्न नभएको अवस्था रहेको छ। स्थानीयवासीहरूले प्रभावकारी अनुगमन र समयमै आयोजना सम्पन्न गर्न सरकार समक्ष माग समेत गरेका छन्। दर्शकबिनहरू, अन्ततः सरकारले समस्याग्रस्त सहकारीको बचत फिर्ता र ऋण असुलीको काम एकसाथ अगाडि बढाउने भएको छ भने त्यस्तै अब सहकारी पीडितहरूले आफ्नो बचत रकम सजिलै पाउने देखिएको छ। संघीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीको बचत फिर्ता र ऋण असुलीको काम एकैसाथ अगाडि बढाउने बताएकी छिन् भने मन्त्री रावलले समस्याग्रस्त सहकारीको व्यवस्थापन गर्ने भन्दा पनि चलिरहेको सहकारीलाई समस्याग्रस्त हुनबाट कसरी जोगाउने भन्ने ठूलो चुनौती रहेको उनले बताएकी छिन्। पहिले सहकारीमा सुशासन कायम राख्नको लागि राष्ट्र बैंकले नियम गर्नुपर्छ भन्ने गर्नुभएको छ। उनले भनिन्, तर बैंक र सहकारीको सिद्धान्त फरक रहेको छ। सहकारीलाई पनि बैंक जस्तो बनाउने हो भने सहकारी चाहियो र उनले बताएकी छिन्। मन्त्री रावलले सरकारले सहकारीमा भएका व्यथिति सम्बन्धी जाँचबुझ गर्न पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा गठन गरेको आयोगले हिजो प्रतिवेदन बुझाएको जानकारी समेत गराएकी छिन्। साथै उनले आयोगको प्रतिवेदन अध्ययन गरे पश्चात सञ्चारकर्मीहरूसँग यस्तो कुरा सार्वजनिक गरेकी छिन्। सरकारले प्रतिनिधि सभाका पूर्व सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित संसदीय छानबिन समितिले दिएका सुझाव कार्यान्वयन गर्ने व्यवस्था गरे। उनले भनिन्, त्यो समितिले दिएको सुझाव कार्यान्वयन गरेको भए अहिलेको जति समस्या आउँदैन थियो उनले बताएकी छिन्। यस्तै उनले विभागीय मन्त्रालयले एक्लैले मात्र सहकारीको समस्या समाधान गर्न नसक्ने भएकाले गृह मन्त्रालय र अर्थ मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय र न्यायालयहरूको समेत सहयोग अत्यन्तै आवश्यक रहेको पनि उनले बताएकी छिन्। त्यस्तै उनले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग पैसा फिर्ता गर्नको लागि समेत बचतकर्ताको एकिङ तथ्याङ्क नभएको जानकारी गराएकी छिन् भने त्यस्तै उनले भनिन्, एउटै बचतकर्ताले गरेको बचतको विवरण पनि लगबुकमा एउटा छ, सिस्टममा अर्को छ अनि मुद्दाको अभियोग पत्रमा छुट्टै माग दाबी छ। त्यसैले समस्या समाधान गर्ने साँचो उद्देश्यले आउने मान्छेलाई पनि काम गर्न कठिनाई भएको छ उनले बताएकी छिन्। त्यस्तै मन्त्री रावलले सरकारको कार्यक्षेत्र र जिम्मेवारीबारे अध्ययन नगरी राष्ट्रिय सहकारी प्राधिकरण स्थापना गरेकाले हाल प्राधिकरण र सहकारी विभागबीच काममा दोधारपन भएको उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै उनले भनिन्, दुई निकायका कर्मचारीहरूबीच लडाईँ भएर छुट्याउनै गाह्रो भएको अवस्था यस्तो रहेको छ उनले छिन्। प्राधिकरण र विभाग बीचको विवाद निरूपण गर्नुका साथै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा थप अधिकार दिने विषयमा काम भइरहेको उनले बताएकी छिन्। यसैगरी उनले समस्याग्रस्त सहकारीबाट ऋण लिएका ऋणीहरूबाट ऋण असुली गर्ने काममा विभिन्न कानुनी अवरोध रहेकाले यसलाई फुकाउने प्रयास गरिरहेको उनले जनाएकी छिन्। वर्तमान सरकारलाई तुरन्त काम गरेर नतिजा दिनुपर्ने दबाव रहेकाले संसदको नियमित प्रक्रियाबाट कानुन संशोधन गर्न समय लाग्ने भएकाले अध्यादेशको विकल्प रोजेको पनि उनले स्पष्ट पारेकी छिन्। यसैगरी अहिले सरकारले समस्याग्रस्त घोषित सहकारीका साना बचतकर्ताहरूलाई पैसा फिर्ता गर्न स्थापना गरेको चक्रिय कोषबारे जनमासमा उत्पन्न भएका भरम चिर्न अत्यन्तै आवश्यक रहेको उनले बताएकी छिन्। सरकारले राज्य कोषको पैसा पीडित बचतकर्ताहरूलाई फिर्ता दिएर सहकारीका सञ्चालकहरूलाई चोख्याउने, अब सहकारीलाई समस्याग्रस्त बनाइदिन पनि राज्यले पैसा तिर्दिन्छ भन्ने सन्देश जान सक्छ, तर यो गलत हो उनले बताएकी छिन्। राज्यले बिउ पुँजी कोषमा हालिदिने हो, तर भविष्यमा समस्याग्रस्त सहकारीको ऋणीहरूबाट असुल उप्पर गरेर राज्यको पैसा भरपाई गर्ने हो उनले बताएकी छिन्।